रवि र बालेन मिले, कुलमान किन छुटे? रातभरिको त्यो गोप्य वार्ता र सात बुँदे सहमतिभित्रको भित्री कथा।
ठिक छ।
नेपाली राजनीतिमा एउटा यस्तो भूकम्प आएको छ जसको पराकम्पनले अहिले देउवा निवास महाराजगञ्जदेखि ओली निवास गुन्डुसम्म हल्लिएको छ। महिनौदेखिको पर्खाई, हप्तौंदेखिको गोप्य गृहकार्य र रातभरिको रस्साकसीपछि अन्तत दुई वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच ऐतिहासिक सात बुँदे समझदारी भएको छ। तर यो एकताको तस्बिरमा एउटा ठूलो रिक्तता देखिएको छ। त्यो हो उज्यालो नेपालको अभियान चलाइरहेका कुलमान घिसिङको अनुपस्थिति। बालेन, रवि र कुलमानको शक्तिशाली त्रिकोण बन्ने अपेक्षा गरिए पनि अन्तिम समयमा कुलमान किन यो समझदारीबाट बाहिरिए? के रवि र बालेनको शक्ति अगाडि कुलमानको अस्तित्व सङ्कटमा परेको हो वा यो कुनै ठूलो रणनीतिक चाल हो? आजको यस विशेष रिपोर्टमा हामी बालुवाटारदेखि कमल पोखरीसम्म भएका ती नाटकीय घटनाक्रम र बिहान 4 बजे भएको त्यो गोप्य सहमतिको भित्री पाटो खोतल्नेछौँ। घटना सुरु हुन्छ शनिबार साँझ 7 बजेबाट। स्थान थियो बालुवाटार, जहाँ काठमाडौँका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच 1 on 1 वार्ता सुरु भयो। बालेन चाहन्थे नयाँ शक्तिहरू एकै ठाउँमा आउँदा कुलमानलाई पनि सँगै लिएर हिँड्नुपर्छ, तर यो वार्ता सुखद रहेन। स्रोतका अनुसार कुलमान घिसिङले आफ्नो पार्टीको अस्तित्व र सम्मानजनक उपस्थितिको शर्त राखेका थिए। उता रासोपाका नेताहरू भने बालेनसँग मात्रै तत्काल सहमति गर्न चाहन्थे। रात चिप्पिँदै गयो। एकातिर बालेन र कुलमानको संवाद, अर्कोतिर रासोपाका नेताहरूको सक्रियता। अन्त्यमा कुलमान घिसिङ बालुवाटारको बैठकबाट असन्तुष्ट हुँदै राति नै बाहिरिए। उनी बाहिरिएपछि मात्रै बालेन शाह र रवि लामिछाने बीचको निर्णायक वार्ता कमल पोखरी स्थित असीम शाहको कार्यालयमा सुरु भयो। रासोपा नेता शिशिर खनालका अनुसार रवि र कुलमानबीच त भेट समेत भएन। बालेनले दुवै पक्षसँग छुट्टा छुट्टै संवाद गरेर सहमतिको बाटो खोजेका थिए। तर बिहान 4 बजे जब सहमतिको कागजमा हस्ताक्षर भयो, त्यहाँ रवि र बालेन मात्रै थिए। कुलमान घिसिङको नाम कतै उल्लेख थिएन। अब प्रश्न उठ्छ, सबैले चाहेका कुलमान किन यो पावर प्याक समझदारीमा अटाउन सकेनन् त? यसका मुख्य तीनवटा कारण देखिएका छन्। पहिलो कारण, नेतृत्व र पदको बाँडफाँड। शनिबार मात्रै उज्यालो नेपाल पार्टीको केन्द्रीय कमिटीले एउटा प्रस्ताव अस्वीकार गरेको थियो। त्यो प्रस्ताव थियो रवि लामिछाने पार्टी सभापति र बालेन शाह आगामी चुनावमा प्रधानमन्त्रीको उम्मेद्वार हुने गरी अघि बढ्ने। कुलमानको पार्टीले यो मोडलमा आफ्नो भूमिका र अस्तित्व नदेखेपछि वैकल्पिक शक्ति एक ठाउँमा आउने प्रस्तावलाई तत्कालका लागि रोकिदियो। दोस्रो कारण, बालेनको 50% हिस्साको प्रस्ताव। वार्तामा सहभागी स्रोतका अनुसार बालेन शाहले कुलमान घिसिङ र जेनजी समूहलाई पनि एउटै मोर्चामा समेट्नुपर्ने अडान राखेका थिए। उनले यो नयाँ समीकरणमा यी समूहका लागि 50% हिस्सा माग गरेका थिए। तर रासोपाका नेताहरूले भने कुलमानसँग पहिले पनि कुरा भएको हो, उहाँसँग फेरि छुट्टै संवाद गर्न सकिन्छ, अहिले बालेनसँग मात्रै अघि बढौँ भन्ने रणनीति लिए, जसका कारण कुलमान पछाडि परे। तेस्रो कारण, अस्तित्वको लडाईँ। कुलमान घिसिङले सार्वजनिक रूपमै भनेका छन्, एकताको अर्थ अरूलाई समाप्त गर्नु होइन। उनी आफ्नो पार्टी उज्यालो नेपालको पहिचान मेटिने गरी रासोपामा समाहित हुन तयार देखिएनन्। उनले सम्मानजनक साझेदारी खोजेका थिए, जुन तत्कालका लागि रवि र बालेनको समीकरणमा सम्भव देखिएन। कुलमान छुटे पनि रवि र बालेनबीच भएको सात बुँदे समझदारी भने निकै शक्तिशाली छ। यो समझदारीले नेपालको राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। सहमतिको मुख्य मुद्दाहरूमा पार्टीको सिद्धान्त र नेतृत्वमा एकरूपता ल्याउने, आगामी चुनावमा घन्टी चुनाव चिन्हमा गोलबद्ध हुने, सुशासन, सामाजिक न्याय र समुन्नतिका मुद्दालाई साझा एजेन्डा बनाउने र सबैभन्दा महत्त्वपूर्ण अन्य वैकल्पिक शक्ति र व्यक्तिहरूलाई पनि यही अभियानमा जोडिन आह्वान गर्ने। यही चौथो बुँदाले कुलमानका लागि अझै पनि ढोका खुल्ला रहेको सङ्केत गर्छ। तर अहिलेका लागि भने रवि र बालेनको पावर कपलले राजनीतिमा अग्रता लिएको छ। कुलमान यो समझदारीमा हस्ताक्षर नगरे पनि उनी निकट नेताहरू भने अझै आशावादी छन्। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य डाक्टर अभिषेक सिंह र सञ्जीव भट्टराईका अनुसार पार्टीभित्र वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भन्ने ठूलो तब्का छ। भट्टराई भन्छन्, अहिले आत्मसम्मानको विषयलाई थाँती राखेर राष्ट्रिय निकास दिनु महत्त्वपूर्ण हो। यसको अर्थ कुलमान घिसिङमाथि पनि पार्टीभित्रैबाट रवि र बालेनसँग मिल्न दबाब बढिरहेको छ। केही समय अघि बालेनले कुलमानको पार्टीमा सदस्य बनेर सहयोग गर्ने आश्वासन दिएका थिए, तर अहिले बालेन आफै रासोपासँग जोडिएपछि कुलमान नैतिक र राजनीतिक दबावमा परेका छन्।
रवि र बालेनको यो सात बुँदे सहमतिले पुराना राजनीतिक दलहरूलाई ठूलो चुनौती दिएको छ। तर कुलमान घिसिङ जस्तो ऊर्जावान र बौद्धिक व्यक्तित्व यो प्रक्रियामा नहुँदा वैकल्पिक शक्तिको एकता अधुरो त रहने होइन भन्ने प्रश्न पनि उब्जिएको छ। कुलमानले भने जस्तै सबैको अस्तित्व स्वीकार गर्दै अघि बढ्नु नै साँचो एकता हो। के आगामी दिनमा रवि र बालेनले कुलमानलाई पनि सम्मानजनक स्थान दिएर यो अभियानमा जोड्न सक्लान् वा कुलमान आफ्नै बाटोमा अघि बढ्लान्? तपाईँलाई के लाग्छ? रवि र बालेनको यो सहमतिले देशमा परिवर्तन ल्याउला र कुलमान घिसिङ यो टिममा हुनुपर्थ्यो कि पर्दैन थियो?